नेपालमा कसैले केही गरेको छ भने त्यो केही गर्ने एक मात्र व्यक्ति हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। घिसिङले प्राधिकरण सम्हाल्ने बित्तिकै विद्युत माफियाहरूको सातो गयो। देश लोडसेडिङबाट मुक्त भयो। दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने देशमा कुलमान आएपछि एक वर्षको बीचमा सबै साम्य भयो। विद्युत चुहावट रोकियो। अर्बौं घाटाको नेपाल विद्युत प्राधिकरण नाफामा आयो। विद्युत आयोजना र प्रसारण लाइनका काम धमाधम बन्न थाले। उनी 2.75 करोड नेपालीको ढुकढुकी बने, राष्ट्रिय हिरोको रूपमा चर्चित भए। नेपालमा मात्र होइन, भारतीय अभियन्ताहरूले समेत कुलमान घिसिङको कार्यशैली, नेतृत्व क्षमता र खट्न सक्ने खुबीको खुलेर तारिफ गरे। तर तिनै घिसिङमाथि सत्तारूढ दलका एक सांसदले 9 अरब रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाए। यो आरोपपछि घिसिङले पनि ठाडै चुनौती दिए, भ्रष्टाचार गरेको प्रमाणित गर्नुहोस्, झुन्डिएर मर्न तयार छु भनेर। उनले यति मात्र भनेनन् कि सांसद भए भन्दैमा जिपायतै नबोल्न चेतावनी समेत दिए। हुन पनि नेपाली जनताको पूर्ण साथ र समर्थन पाएका घिसिङ एकजना सत्तारूढ दलका सांसदका अगाडि किन झुक्थे र झुक्नु आवश्यक पनि छैन। मंगलबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा नेकपाका सांसद अर्थात् सत्तारूढ दलका सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग बक्यौता रकम असुली गर्ने नाममा 9 अर्ब बढी भ्रष्टाचार गरेको आरोप लगाएपछि घिसिङले नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गरिएको स्पष्ट पार्दै आरोप प्रमाणित भए झुन्डिएर मर्न तयार रहेको बताए। कार्यकारी निर्देशक घिसिङले सांसद मोदीलाई सांसद भए भन्दैमा जथाभावी आरोप लगाउने काम नगर्न समेत सचेत गराए। प्राधिकरणले बिलिङ गर्दा कुनै गल्ती गरेको भए त्यसलाई छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन दुईवटा समिति गठन गरेर काम अघि बढाएको समेत उनले बताए। सांसद मोदीलाई देश लोडसेडिङ मुक्त भएकोमा पनि चित्त बुझेको रहेनछ। घिसिङमाथि खनिने क्रममा उनले भने लोडसेडिङ हटाएको जस लिएर कुलमानले प्राधिकरणमा अर्बौं भ्रष्टाचार गरिरहेको आरोप लगाए। मोदीले जे गल्ती गरे पनि लोडसेडिङ हटाएको जस लिएर उम्किन्छु भन्ने लोभमा कुलमानमा दम्ब बढेको आरोप समेत लगाए। मोदीले स्वदेशी उत्पादन बढाउनुको साटो कमिसनको खेलमा भारतबाट विद्युत आयात गरी लोडसेडिङ हटाएको आरोप लगाउँदै कुलमान आइसकेपछि पनि डेडिकेटेड लाइन लिएका उद्योगमा किन बेलैमा बिल नपठाएको भन्दै प्रश्न गरेका थिए। त्यस्तै मोदीले त्रिशुली 3B hub प्रसारण लाइन आयोजना स्थलमा स्थानीयसँग विवाद गर्दै कुलमानले काम रोके थुनिदिन्छु भनेको भन्दै एउटा सर्वसाधारणलाई प्रधानमन्त्रीले त थुन्छु भन्न पाउन्न, उहाँ को हो भन्दै प्रश्न समेत गरेका थिए। सांसद मोदीले भ्रष्टाचारी भएको आरोप लगाएपछि प्राधिकरणको आयोजनामा असहयोग गरेको घिसिङको आरोप थियो। उनको भनाइ थियो, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा करिब 6 महिनादेखि 3 किलोमिटर तार तान्न दिनुभएको छैन। यसले मोरङ कटहरीमा निर्माण सम्पन्न भएको सब स्टेसन चार्ज गर्न सकिएको छैन। यदि यस्तै समय रहने हो भने सो क्षेत्रमा लोडसेडिङ हुनुपर्छ र गर्न पर्ने अवस्था आउँछ। खासमा विवादको चुरो सांसद मोदीको निर्वाचन क्षेत्रसँग सम्बन्धित रहेको खुलेको छ। प्राधिकरणका अधिकारीहरू सत्तारूढ नेकपा सांसद मोदीको कुलमानप्रति आक्रोशको भने तार कटहरी सबस्टेसनसँग जोडिएको बताउँछन्। विद्युत प्राधिकरणले मोरङको कटहरीमा सबस्टेसन निर्माण गरेको 2 महिना बढी भइसक्यो। 2074को चुनावमा त्यस क्षेत्रका उद्योगीले मोदीलाई असहयोग गरेका थिए। त्यसैको रिस पोख्न मोदीले स्थानीयलाई परिचालन गराएर आयोजनाको काम रोकेको आरोप विद्युत प्राधिकरणको छ। स्थानीयको अवरोधका कारण दुवै सब स्टेसन सञ्चालन गर्न सकिएको छैन। सांसद मोदीले स्थानीयको मागलाई साथ दिँदै प्रसारण लाइनको तार तान्न दिएका छैनन्। राजनीतिक स्वार्थ र माफियाको चङ्गलमा परेर नेपालका धेरै विकास आयोजनाहरू अल्पत्र परे जस्तै यो आयोजना पनि त्यस्तै अवस्थामा छ। कुलमानले विद्युत प्राधिकरणको कमान्ड सम्हालेपछि इन्भर्टर र जेनेरेटर व्यापारीको धन्दा चौपट भयो। विद्युत चुहावट गर्नेहरू कारवाहीमा परे। अहिले चुहावट हरेक वर्ष घट्दैछ, तर यो कतिपयलाई पचेको रहेनछ। मंगलबार सार्वजनिक लेखा समितिको बैठकमा सांसद मोदीले कुलमानमाथि जुन आरोप लगाए र जसरी प्रस्तुत भए त्यसले सांसदहरू कुन रवैयामा प्रस्तुत भइरहेका छन्, उनीहरूको जिम्मेवारी के हो भन्ने प्रश्न पनि उठाएको छ। अर्कोतिर नडराउनु नबिराउनु भन्ने शैलीमा आफूले राम्रो काम गरेको र दत्तचित्त भएर गरेको एहसास जनाउन पनि कुलमान कड्किएकै हुन्। उनको कड्काइमा दम्ब होइन, इमान्दारिताको सुगन्ध थियो। त्यसैले त समितिका सभापतिले कड्किने दुवैजनालाई सामसुम पार्नु परेको थियो। जे भए पनि कुलमानमाथि यति ठूलो आरोप लगाउनु अघि नेपाली जनताले आफूमाथि कस्तो प्रतिक्रिया जनाउलान् भन्ने सांसद मोदीले सोच्नै पर्थ्यो।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.